सो गाइस, आज चाहिँ एउटा दोस्तलाई भेटेको छु मैले। उसँग चाहिँ एउटा तरिका छ कि केटी पट्याउने, त्यो सिक्न लागेको म। अब उसले सिकाइदिन्छ अरे केटी पट्याउने तरिका।
अभी मजा आएगा ना भिड़ो।
दोस्त, तरिका भन्नु हाम्रो साथीहरूलाई केटी पट्याउने तरिका। अब नलजाइ यस्तो नर्मली भन न।
तरिका हुन्छ, अब फेसबुकमा जानुपर्छ अनि केटी हेर्नुपर्छ राम्रो राम्रा, अनि फ्रेन्ड रिक्वेस्ट हान्नुपर्छ होइन। फ्रेन्ड रिक्वेस्ट हानिसकेपछि उनीहरूले एक्सेप्ट गर्छन्,
एक्सेप्ट गर्छ नि।
एक्सेप्ट गर्छन् अनि त्यहाँबाट हाई गर्नुपर्छ।
अनि रिक्वेस्ट एक्सेप्ट गरेनन् भने चाहिँ दोस्त?
गर्छन्, कसरी गर्दैनन्, फोटो खतरा हाल्नुपर्छ, डिपी खतरा हाल्नुपर्छ होइन, ओके खालको हाल्नुपर्छ।
अच्छा, ए अँ अँ
अनि उनीहरूले मेसेज गर्छन्, कुनै मेसेज गर्ने हुन्छन्, कुनै ब्लक गर्ने हुन्छन्।
मस्त प्लान है।
मेसेज गर्ने केटीलाई चाहिँ गर्नुपर्छ अनि एक महिना जस्तो गर्नुपर्छ। एक महिना जस्तो गरेर पोपर्स हान्नुपर्छ। पोपर्स हानिसकेपछि अनि
बात चाहिँ होइन, बात चाहिँ कस्तो टाइपको बात गर्नु केटीसँग चाहिँ?
कस्तो टाइपले, नर्मल टाइपले भन्दाखेरि खाना भयो, आज कता गयो भनेर अलिक उतो गरेर इम्प्रेस पार्नुपर्ने, इम्प्रेस पारौ।
अँ अँ
अनि त्यहाँबाट अनि हल्का डाइलग हानिदिनुपर्छ एक दुईवटा होइन, तिमी कति क्युट, आज कति राम्री, साह्रै राम्री होइन।
अँ
फोटो एउटा हालिसक्दा जुन त्यसमाथि लेभलमा खतरा भनिदिनुपर्छ।
पटिन्छन्
पटिन मेरै छन् 7-8वटा गर्लफ्रेन्ड यहाँ।
तिमीसँग? तरिका हामीले सिकाइदियो नि त्यस्तो तरिका, 7-8वटा गर्लफ्रेन्ड पट्याउने। त्यो त हामीले त कति फ्रेन्ड रिक्वेस्ट पठाउँछौँ, एक्सेप्टै गर्दैन यार जहाँमा।
ए होइन, त्यो एउटा तरिका हुन्छ नि त, डिपी कडा राख्नुपर्छ नि त।
गजब बेइज्जती है।
के जस्तो चुलहरू तिम्रो यस्तो डिजाइनहरू पनि देखाइदिन्छ, यस्तो चुल।
डिपी कडा राख्नुपर्छ, भिडियो कडा हान्नुपर्छ।
दोस्तको चाहिँ लुक्सले नै हेरेर पट्याइदिन्छन् होला यार।
लुक, एउटा लुक पनि हुन्छ होइन, केटी पट्याउनु एउटा लुक हुन्छ क्या। अनि
म पनि यहाँ पनि यस्तो काटिदिनु पऱ्यो, यस्तो रेखा हानिदिउँ भने अब यस्तो मुन्दा सुन्दा लाएर हिँड्यो भने अब लाइन लाग्छन् होला है केटीहरू।
लाइन लाग्छ नि आजकल, हुन्छ एउटा ट्रेन्ड मोडल आइरहेछ होइन, हो त हिपहप नयाँ आइसक्दा नयाँ नयाँ मोडल लानुपर्छ हिपहप खालके होइन। अनि अरू
ल हेर्नु है गाइस, सिक्नु होला तपाईँहरू पनि, बुझ्नुभयो होला नि तरिका। अब त्यो तरिका फलो गरौँ कि केटी पटेन भने दोस्तलाई भन्नु।
तरिका
अब म पनि अब भरेदेखि त्यही तरिका फलो गरौँ त्यो केटीहरूले।
कमेन्टमा लेख्दा हुन्छ।
तुमसे ना हो पाएगा। हमें तुम्हारे लक्षण बिल्कुल ठीक नहीं लग रहा है, तुमसे ना हो पाएगा।
तिमी के भन्छौ ल यस्तो, अब के बनिन मन लाग्छ त्यो भन न।
बनिन त केही मन लाग्दैन खासमा होइन।
त्यो केटी मात्र पट्याउन मन लाग्छ दोस्त। अनि दोस्त हामीलाई नि एक दुईवटा केटी त छोडिदिनु नि यार।
होइन नि, छोडिदिँदै त
तिमीहरूले लगेर त हामी नपाएको रहेछ यार, यस्तो दोस्तहरूले लगेर नि त हामीले चिक्सहरू नपाएको।
हुन्छ होइन, हुन त। र
त तिमी एकजनाले यार गर्दाखेरि कति केटी, अब तिम्रो गर्लफ्रेन्ड नटार्ने भने कतिवटा छ अहिले?
7वटा छ।
7वटा छन्। अनि 7वटा छ तिम्रो गर्लफ्रेन्ड, अनि हाम्रो एउटै छैन। तिनीहरू 7वटासँग गर्दाखेरि एउटा कोहीसँग बात गर्न बोल्दै बोल्दैनन्। अनि अरे यार दोस्त यस्तो चाहिँ नगर न यार, एउटा केटी चाहिँ छोडिदेऊ।
हुन्छ केटी
प्ले पो होइन यार दोस्त, एउटा तरिका हुन्छ नि केटी पट्याउने नि, एउटा उसँग रहेछ क्या, त्यो चाहिँ म माने।
एउटा ट्यालेन्ट छ होइन, एउटा ट्यालेन्ट हुन्छ मान्छेको, हो त ट्यालेन्ट छ क्या। हो त ट्यालेन्ट जानियो भने त्यहाँबाट त नि सजिलो छ नि त।
दोस्त तिम्रो डिपी चाहिँ कस्तो कस्तो टाइपकोले हाल्छौ? के डिएसएलआरले खिच्छौ कि यसै फोनले खिच्छौ?
फोनले खिच्यो हल्का होइन, अनि एप्स डाउनलोड गरेर एडिट गरेर खतरा बनाउनुपर्छ, दामी बनाउनुपर्छ।
एडिट गरौ।
अनि ड्रेसहरूको त लुकहरूको पनि दामी बनाउनुपर्छ। हो यसरी दामी बनाइसकेपछि केटीहरू पट्टिन्छन्।
खै यार हामीसँग त पटेकेन नि यार केटी त।
यो चाहिँ पैसावाले छ भनेर पट्टिन्छन्, तर छेउ आएपछि बौलाउँछन् होइन।
हो, केटीहरूलाई पैसा त चाहिँदैन नि यार, चाहिँदैन कि केटीहरूले त अब बानी बेहोरा हेर्छन् होला होइन।
होइन बानी बेहोरा हेर्छन्, झन् राम्रो हेर्छन्, तर आफू त कस्तो कस्तो थाहा छैन होइन।
7वटा यार, आमामा अति नै भयो नि यार। कि अझै पनि ट्राई हान्दैछु।
अझै नि एउटीलाई हान्दैछु।
त्यस्तो चाहिँ नगर यार। अब हेर यत्रो छन् यहाँ, कसैले पाएकै छैनन्। तिमीले यार 8वटा, यहाँ मान्छे 8वटा छन्, तर यति नै केटी तिमीसँग छ यार।
छ यो हो नि त
छोडिदेऊ न क्या, हामी जस्तोलाई पनि छोडिदिनु केटीहरू।
हुन्छ, एक दुईवटा छोडिदिउँला।
गाइस तपाईँहरूले पनि भेट्नु भएको छैन भने उसलाई दोष गर्नु है, उसले सबै रिजर्भ हानिदिएका रहेछन् एउटै मान्छेले।
बुकिङ छन् है, बुकिङ यो मणिपुरमा बुकिङ छन्। लाइक म उखरुलबाट हो,
तिमी कहाँदेखि हो ब्रो घर? उखरुलदेखि। उखरुल कति जान्छन् उखरुलमा तिम्रो चिक्सहरू?
के उखरुलमा 4जना छन्।
4जना उखरुलमा। अनि यहाँ चाहिँ कहाँ तिमीतिर यहाँ अब लाइमखुङतिर?
यहाँ तिनजना।
लाइमाखुङमा कतिवटा जान्छन्? लाइमाखुङमा 3 जना 4 जना भनेपछि उता ओख्रुङमा 4 5 6 7 जना त यहीँ भयो। अनि कहाँ तिमीतिर
काङ्लातुमी एउटी, सेनापतिमा 20।
10वटा भन्दा त उभै रहेछ त नि गर्लफ्रेन्ड त यार।
राई केटी मगर केटी हेर्नु छ।
बाफ्रे, तिमीले यार यस्तो चाहिँ नगर न यार दोस्त, हामीलाई नि हल्का चान्स दिनु, उनीहरूलाई चान्स दिनु। बिचरा ऊ रोशन त सानैदेखि पाएकै छैनन्, एक्लोको एक्लै जानै पऱ्यो ऊ त।
पाकै छैन। हुन्छ नि त, त्यो एउटा केटी पट्याउने एउटा ट्रिक हुन्छ नि होइन।
एउटा एक बार चाहिँ भन नि त, केटीलाई मेसेज पठाउँदाखेरि चाहिँ कसरी पठाउने हो? हाई भनेर पठाउने हो कि अलिक एटिट्युड देखाएर पठाउने हो कि कसरी पठाउने?
हल्का हेलो भनौँ अनि रिप्लाई आउँछ हाई भनेर, अनि के जिस्सी भनेर हान्नुपर्छ।
अँ केजिसी भनेको चाहिँ के हो?
के जिस्सी के गर्दैछौ भन्छ होइन।
अच्छा, के गर्दैछौ?
अनि उसले भन्छ आज यता केही गरिनँ भनेर, आज कता गयौ भनेर सोध्नुपर्छ। अनि के फ्रेन्ड बन्न सक्छौँ हामी भन्नुपर्छ। ओके भन्यो भने चाहिँ त्यो पटिन्छ।
अच्छा, घुमाउन पनि लानुपर्छ कि पर्दैन दोस्त? यतिकै फेसमै पट्याउँदा हुन्छ।
पर्दैन पर्दैन। फेसबुकमा पट्यायो अनि नम्बर मागौँ होइन, नम्बर मागौँ अनि कल गऱ्यो।
अँ
त्यहाँबाट अनि जहिले बोल्दाखेरि फ्रेन्डली हुन्छ होइन। लास्टमा प्रपोज हान्नुपर्छ। अनि एक दिन दुई दिनको समय दिनुपर्छ, उसको बोयफ्रेन्ड सोध्नुपर्छ। बोयफ्रेन्ड छैन भने चाहिँ ओके भयो, बोयफ्रेन्ड छ भने चाहिँ नगर्दा हुन्छ।
बोयफ्रेन्ड छ भने नि सक्छौ होला नि त तिमी चाहिँ, अब खाली पोस्टमा त अब गोल त हाल्न सक्छौ होला तिमी त, मजाले हालिरहेको छौ। अनि तर बोयफ्रेन्ड किप्पर छ भने पनि नि त अब छिराउन सक्छौ होला नि त गोल।
अँ अँ छिराउँछ सक्छ।
अब सपोज म अब एउटा केटीसँग बोल्दैछौ तिमी, उसको बोयफ्रेन्ड छ, बोयफ्रेन्डलाई साइड लगाएर तिमी पट्याउन सक्छौ?
तर त बोयफ्रेन्ड चाहिँ चिन जानेको होस् होइन, चिन जानेको मान्छे छ भने चाहिँ सक्छ।
अँ अँ
किन कसो गरेर त त्यो दिमागमा हुन्छ नि त, टिरेक हुन्छ क्या हो त, कसरी छुटारा पनि पार्नुपर्छ अनि कसरी आफ्नो लाइन चलाउनुपर्छ भनेर थाहा छ नि त।
उसँग छ सबै तिरेको दोष। अनि यो केटी त पट्याउन त पट्याउँछु होइन, अनि भेट्न जाँदाखेरि चाहिँ कसरी भेट्न जान्छु त्यसो तरिका?
भेट्न जाने पनि दुई तिनवटा आइटम हुन्छ होइन। कुनैले घुमाउन लान्छ, कता कता खुवाउन लाउँछ, अनि कुनैले मिठाईहरू लिएर जान्छ। तर मेरो तरिका चाहिँ भिन्दै छन्।
कस्तो तरिका छ तिम्रो चाहिँ?
म त गएँ भने केही लाँदिनँ, केही नलाने चाहिँ उनीहरूले पनि के भन्छन् भन्दाखेरि त्यति साह्रो टुरु हुँदैन क्या। के के लाने त टुरु लभ जस्तै हो, तैँले भगाउने चान्स पनि हुन्छ नि त। के के लाँदा चाहिँ भगाउने चान्स हुन्छ नि।
अच्छा, मैले के के लगेँ भने चाहिँ अब टुरु लभ हुन्छ, लगेन भने चाहिँ टुरु लभ हुँदैन। अच्छा।
हो त चाहिँ म मान्छु होइन, हो त्यो चाहिँ मेरो ट्रिक हो। अब अरूको चाहिँ म जान्दिनँ, अरू कसो गर्छन् के गर्छन् त्यो त मलाई थाहा भएन होइन, म चाहिँ त्यसो गर्छु भन्ने।
अनि अब सपोज तिमीसँग यत्रो 12-13वटा गर्लफ्रेन्ड छ होइन, अनि 12-13वटा डाइरेक्ट फोन आयो भने चाहिँ के गर्छु, कसरी ह्यान्डल गर्छौ?
होइन नि, डाइरेक्ट फोन आउँदैन, टाइम हुन्छ गर्ने।
अनि अब ल सपोज तिमीसँग कोही केटीसँग बोल्यो, अब एउटा गर्लफ्रेन्डसँग बोलिरहेको छु अनि अर्कोको फोन आउँछ, वेटिङमा भेट्छ त्यतिखेर?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। किन भन्छ भने उनीहरू पनि स्कुल जान्छन्, ट्युसन जान्छन् होइन।
अच्छा।
स्कुल जान्छन्, ट्युसन जान्छन्, अनि त्यो ट्युसन नगइकन जाने एउटा अर्कै, ट्युसन गइसकेपछि फेरि आउन अर्कै, हो त्यसरी भिन्दै भिन्दै गर्नुपर्छ नि त। कोही बेला त रातभरि सुत्दै पाइँदैन।
12-13वटा कसरी चाहिँ टाइम दिन्छौ होला तिमीले?
टाइम बनाउनु पर्छ आफूले नि त। यति बजी म ड्युटी हुन्छु नगर है भनौँ, अनि त्यति बजी म ड्युटी हुँदिनँ फ्री हुन्छु भने त्यति बेला गर भनौँ, त्यसरी नि त।
मान्छे?
मान्छे किन मान्दैन? अनि उता बारबाट कसले दाजुले कल गर, भाइले कल गर भनिदिनुपर्छ हल्का। अनि त्यसो गर्दा रिसाउन
अनि जहिले जहिले त दाजुभाइले कल गर्दैन भन्यो भने?
होइन होइन, विदेशमा छन् यताउता दाजुभाइ भन्नुपर्छ नि त।
अच्छा, विदेशमा।
अनि केही हालखबर घरको सोध्छन्, एउटा फोन मात्रै हो यो, सबैले युज गर्छन् भन्नुपर्छ। अनि त्यही भएर टाइम हुँदैन,
अब अहिले चाहिँ काममा छु, तिमीलाई कसैले फोन गर्दैन?
गर्दैन गर्दैन। अब घरमा गइसके त थालिहाल्यो।
कति बजीमा चाहिँ ठ्याक्क फोन गर भनेको छ तिमीले?
6 बजीबाट एक घन्टा एक घन्टा मात्रै बोल्छु, गर्दा 12-1 बज्छ नि बोल्दा बोल्दै।
12-1 बज्छ। अनि कति बजी उठ्छ बिहान?
बिहान 5 बजी नै उठ्छ।
अब एउटा एक एक घन्टा एक एकजनालाई टाइम दिएको छ होला नि तिमीले। अब यहाँदेखि कति बजी चाहिँ जान्छु काममा?
म 7 बजी 7:30।
7 बजी गयो भने 8 बजी एकजनासँग बोल्छु, 9 बजीसँग अर्कोसँग, 10मा अर्को।
होइन होइन,
ए तिमी त्यसरी ह्यान्डल गरिरहेको रहेछौ नि त होइन चिक्सहरू?
ह्यान्डल गर्ने पनि एउटा हुन्छ नि त, एकै खेपमा एउटा फोनमा दुईवटा केटीलाई एकै टाइममा गर्नुपर्छ। एकतिर बात गर्दै गर, एकतिर मेसेज गर्दै गर।
गाइस यो चाहिँ ढाँटेको होइन, हामीले साँचो कुरो हो, उसको साँचो कुरो गरेको, हामीले चाहिँ यो यतिकै बनाएको होइन, होइन साँच्चै हो कि होइन दोस्त?
साँच्चै हो, साँच्चै हो।
उसको अरू विश्वास लाग्दैन भने उसले प्रुफ पनि देखाइदिन्छन्। दोस्त अहिले एउटा प्रुफ देखाइदेऊ न।
फोनैबाट देखाइदिनु पर्ने।
यहाँ हेर्नु गाइस, दोस्तको फोन। ऊ अगाडि पनि कसको डिपी हालेको छ तिमीले?
यो त केटीको होइन,
दामी रहेछ त को?
एडिट फोटो
ए
यो पनि केटी नै हो होइन, एडिट फोटो हो।
तिम्रै केटी हो?
अनि त्यहाँबाट खासै राम्रो त फोन त होइन, यो नयाँ किनेको, यसमा त छैन नि त गर्लफ्रेन्ड, त्यस्तै भएर
एउटा एउटा भयो हेर्नु है गाइस।
एउटा एउटा भयो होइन। यो त नयाँ फोन हो नि त, त्यो के यहाँ दुईवटा, यो उफ्रुलो होइन, अनि यो तिनवटा यहाँ प्रो पनि छ यहाँ।
आम्मामा केटीकै फोटो मात्र छ त। दुईवटा, तिनवटा, अब ग्रुप पनि छ नि है यहाँ फोटै छ।
लभको सिग्नेचर होइन, टुरु लभ भन्दाखेरि कुनै छैन हौ त्यहाँ।
तिम्रो टुरु लभ चाहिँ को हो दोस्त? सबै जस्ट उयो गर्ने, किन त्यस्तरी खेलवाड गर्छ तिमी चाहिँ?
केटीमाथि खेलवाड गरेको होइन, त्यो आफ्नो हुन्छ नि त एउटा जवानी चढेपछि नि त होइन, बोका बोका पारा भन्छ नि नेपालीबाट, भिटेनको पारा, भिटेनै जस्तै हो नि त म पनि होइन, हल्का दिनु परेन।
भिटेनको
अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ क्रिस्चियन पनि छ नि,
यहाँ हाम्रो अर्को पनि,
जिंदगी हो तो ऐसी हो, जिंदा तो झांट के बाल भी हैं।
अच्छा क्रिस्चियन पनि छन्।
क्रिस्चियन पनि छ नि।
अनि दोस्त भए बेची कसलाई गर्छु अब तिमी यस्तो प्ले बोय हुन्छु होइन। दोस्त तिम्रै कपाल हो यो पहिले जमानामा?
मेरो गाउँमा
कहाँ यो तिमी हो?
यो चाहिँ म हो ब्रो।
अच्छा साथी तिम्रो यो तिमीहरूको साथीहरूसँग पनि धेरै थियो होला है गर्लफ्रेन्डहरू?
छैन, त्यति साह्रो छैन होइन। यी यस्तो न, यो चाहिँ उखरुलमा होइन, हल्का ग्याङ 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 हिँड्नुपर्छ नि त।
होइन बे?
ग्याङ ग्याङ भने चाहिँ यस्तो हिसाबले हिँड्नुपर्छ नि त।
दोस्तको साथीहरू।
इन्टरभ्यूको त
ल दोस्त चाहिँ गयो उसको काम परेर होइन। दोस्त चाहिँ खतरा थिए, अनि उसले चाहिँ खतरा खतरा ट्रिकहरू सिकायो हामीलाई, ट्रिकहरू। अब त्योहरू एप्लाई गर्नु हजुरहरूलाई। हाम्रो गाइजहरूले पनि सिक्यो होला होइन तिम्रो तरिका।
लाइक मन पऱ्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट पनि गरिदिनु होला।
लाइक गरिदिनु, सेयर गरिदिनु। तरिका कस्तो लाग्यो गाइजहरूलाई उसको?
तरिका कसको लाग्यो मन पऱ्यो भने चाहिँ लाइक गर्दा हुन्छ।
गाइजहरू। दोस्त तिम्रो नाम भनिदेऊ न एकबार।
मेरो नाम सुनिल हो।
सुनिल,
फेसबुकमा जानु होला अनि सुनिल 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 भनेर सर्च गर्नु।
सुनिल, सुनिल, सुनिल।
हुन्छ,
तिमीले दुइटै नाम हालिदिएको एकै बार।
एकै बारमा सुनिल सुनिल।
मैले पनि अब आशिष आशिष हाल्यो भने चाहिँ अलिक पटिन्छ कि?
हुन्छ, त्यस्तै हालिदिँदा नि, थरी नहाल्दा नि।
अब चाहिँ थरी नहाल्नु पऱ्यो। दोस्तसँग मैले केही ट्रिक सिकेँ, अब त्यो ट्रिक म उपयोग गर्छु फेसबुकमा। फेसबुकमा अबदेखि म केटीहरूलाई केजिसी भनेर पठाउनु पऱ्यो अब म्यासेजहरू। हजुरहरूलाई कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। ल बाई।